आउन आजको वचनभित्र हामी पस्दै गर्दाखेरि हृदयलाई एकदम धेरै सफा साथ तपाईँले खुला बनाइराख्नु भएको होस्। आजको वचन हामी यो टपिकमा हेर्न लागिरहेको छौँ, दुर्बलता भित्रको शक्ति भन्ने विषयलाई आज हामी हेर्न लागिरहेको छौँ। अनि यो कुरोलाई पढाइसकेर म फेरि अर्को एकचोटि यसलाई नै कसरी फेरि त्यो दुर्बलतालाई हामी परमेश्वरलाई काम गर्न दिने भन्ने विषयलाई फेरि अर्कोचोटि म तपाईँहरूको बिचमा प्रचार गर्न लागिरहेको छु। तर आज चाहिँ हामी दुर्बलता भित्रको शक्ति, अर्को शब्दमा कमजोरीभित्रको शक्ति भन्ने विषयलाई हामी हेर्न लागिरहेको छौँ। प्रत्येक मानिसमा केही न केही कुछ कमजोरी हुन्छ, दुर्बलता हुन्छ। अङ्ग्रेजीमा विकनेस भन्छ नि, होइन? विकनेस हुन्छ नै हुन्छ। तपाईँले देखेको स्ट्रङ म्यान जो देख्नुहुन्छ होइन, त्यो मान्छेमा पनि एउटा न एउटा रुने बहाना हुन्छ, रुने कारणहरू छँदैछ। जसलाई तपाईँले स्ट्रङ वुमेन भन्नुहुन्छ, स्ट्रङ म्यान अफ गड भन्नुहुन्छ, उनीहरूको बिचमा पनि एक एकवटा विकनेस हुन्छ, कमजोरीहरू हुन्छ, दुर्बलताहरू हुन्छ। तर तपाईँलाई थाहा छ, परमेश्वरले त्यो दुर्बलताभित्र पनि उहाँको महान शक्तिहरू हाम्रो जीवनमा प्रकट गरिराख्नु भएको हुन्छ। परमेश्वरले तपाईँ र मेरो जीवनमा काम गर्ने भनेदेखिलाई तपाईँ कतिको राम्रो हुनुहुन्छ भन्ने कुरोबाट काम गर्नुहुन्न, तर तपाईँको कुन भाग चाहिँ नराम्रो छ, कुन भाग चाहिँ कमजोरी छ, त्यो भागबाट चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। त्यही भएर त यीशुले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यक पर्दैन, भनेको डाक्टरको आवश्यक पर्दैन, तर रोगीहरूलाई मात्रै डाक्टरको आवश्यक पर्छ। अर्को शब्दमा धर्मीजनको लागिलाई यीशु खाँचो थिएन, तर अधर्मी पापी मानिसहरूको लागिलाई मात्रै यीशु हुनुहुन्थ्यो। अर्को शब्दमा यसले भन्नु खोजेको के हो भनेदेखिलाई चाहिँ जो मानिस रोगी छ, हो त्यही पक्षबाट चाहिँ कमजोरी अवस्थाबाट, विकनेस अवस्थाको कुरोहरूबाट चाहिँ परमेश्वरले काम गर्न खोजिराख्नु भएको हुन्छ। यदि तपाईँले एउटा कागज र बल पेन लिएर तपाईँको प्रत्येकजनाको आफ्नै कमजोरी के के हो भनेर लेख्नु हो भनेदेखिलाई त्यो कागजको पन्ना कम्ती हुन्छ, तपाईँको कमजोरीको पक्षहरू लेख्ने हो भनेदेखिलाई, होइन? कतिजनालाई अब मेरो कमजोरी चाहिँ म बोल्नु जान्दिनँ भन्ने हुन्छ होला, होइन? अर्को शब्दमा कतिजना कमजोरी चाहिँ मेरो चाहिँ एउटा विकनेस चाहिँ हुन्छ नि, मैले नखानु पर्ने कुरोहरूमा छ, त्यो हुन्छ होला। मैले नहेर्नु पर्ने कुरोहरू हेरिरहेको हुन्छ, लेख्दै जाँदा त्यो हुन्छ होला, होइन? म मानिसहरूको बिचमा बोल्नुको लागि डराउँछु, त्यो हुन्छ होला, स्केर्ड हुन्छ होला, होइन? त्यो हुन्छ होला। अनि त्यति मात्र नभएर मलाई मान्छेहरूदेखि पनि डर लाग्छ, त्यो एउटा विकनेस हुन्छ होला, होइन? अब कतिपटक हामीलाई सपनाले तर्साइरहेको हुन्छ, होइन? त्यो हुन्छ होला। भविष्यको चिन्ता हुन्छ, कमजोरी हुन्छ, डर हुन्छ, त्यो पनि भइरहेको हुन्छ होला। छोराछोरी के कस्तो हुने हो भन्ने कुरो, धेरैवटा कुरोहरू भइरहेको हुन्छ, होइन? त हाम्रो जीवनमा दुर्बलताहरू हुँदै गर्दाखेरि, हाम्रो जीवनमा कमजोरीको कुरोहरू हुँदै गर्दाखेरि परमेश्वरले त्यो कमजोरी भित्रबाट पनि हामीलाई अवश्य नै शक्तिको काम गर्नुहुन्छ भन्ने कुरोहरू हामीले एकदम धेरै थाहा गर्नुपर्छ। सुन्नुभएको होस्, प्रत्येक मानिसमा एक न एकवटा कमजोरी हुन्छ। हुनसक्छ तपाईँमा जुन कमजोरी छैन ममा हुनसक्छ, अर्थात् मेमा जो कमजोरी छैन तपाईँकोमा नहुन सक्ला। तपाईँको परिवार फाइनेन्सियली फ्री होला, तर नानीको विषयमा चिन्ता लिइराख्नु भएको होला। तर अर्को परिवार नानीको विषयमा चिन्ता नै लिइरहेको हुँदैन, तर फाइनेन्सियली अलिकति ब्रोक पनि भइरहेको हुन्छ। मतलब तपाईँको परिवारमा, तपाईँको व्यक्तिगत जीवनमा जे समस्या छ नि अर्कोकोमा नहुन सक्ला, तर फेरि अर्कोकोमा जे छ तपाईँकोमा नहुन सक्ला। प्रत्येक मान्छेमा एक न एक कमजोरी भइरहेको हुन्छ। किन भनेदेखिलाई हामी संसारमा छौँ, हामी कमजोरीको युद्ध भएर धेरै चाहिँ हामी गइरहेको हुन्छौँ। तर त्यो बिच पनि आज हामी स्पेसली त्यो शक्तिको कुरोहरूलाई कमजोरीभित्र पनि परमेश्वरको शक्ति हुँदो रहेछ त। तपाईँले यो वचनलाई सुन्दै गर्दाखेरि तपाईँको के के चाहिँ कमजोरी हो र त्यो कुरा सोचिराख्नुहोस्। मैले यो वचनलाई यहाँबाट प्रचारिँदै गर्दाखेरि पवित्र आत्माद्वारा म एउटा बोल्दै गर्दाखेरि मैले यो कुरो सोच्नुपर्ने हुन्छ, मेरो के के कुरामा कमजोरी छ, मैले के के कुरा चाहिँ सुधार्नुपर्छ। अनि त्यो सुधार्ने कुरोहरूमा पनि माइनस पोइन्टमा पनि परमेश्वरको प्लस पोइन्टको शक्ति भएर आउँदो रहेछ भनेर म यसलाई सोचिरहेको हुन्छु। पहिलो कोरिन्थी होइन, दोस्रो कोरिन्थी किताब 12 अध्यायमा हामी जानेछौँ। अनि त्यहाँबाट हामी परमेश्वरको विशेष त्यो वचनको कुरोहरूलाई हामी हेर्न लागिरहेको छौँ। दोस्रो कोरिन्थी 12 अध्याय। पावलले यहाँनिर आफ्नो कमजोरी र गर्व गर्नेको विषयमा यहाँनिर धेरै बताइरहेको छ। गर्व मिनिङ जो तपाईँको बिचमा स्ट्रेन्थको कुरोहरू छ, होइन, शक्तिको कुरोहरू छ, त्यो विषयमा भयो भनेदेखिलाई, तर कमजोरी मिनिङ आफ्नो दुर्बलताको कुरोहरूमा यहाँनिर पावलले लेखिरहेको छ। सुन्नुहोस् ल, पावलले यसरी भन्छ, दोस्रो कोरिन्थी 12:1 देखि ध्यान दिएर सुन्नुभएको छ। यसलाई म अनि एक्सेजेटिकल तरिकाले यसलाई म प्रचार गर्दै जानेछु। यसरी भन्छ, मैले गर्व गर्नै पर्छ।
सुन्नुहोस् ल, पावलले सुरुमा के भन्छ नि, मैले गर्व गर्नै पर्छ। सबैले गर्व भन्नुभएको छ त, भनेको मतलब मैले I should be proud भनेको जस्तो क्या, मैले गर्व गर्नै पर्छ, तर यसबाट लाभ केही नभए तापनि प्रभुबाट पाएको दर्शन र प्रकाशको कुरोहरूमा म गरिरहेछु। गर्व गर्ने कुरो के केमा रहेछ? प्रभुबाट पाएको दर्शन र परमेश्वरको वचनलाई उल्था गर्ने त्यो प्रकाशको कुरोहरूमा उसले बताइरहेको छ। म कतिको धेरै शक्तिशाली छु भन्ने कुरोमा म गर्व गर्दिनँ, तर परमेश्वरले मलाई दिनुभएको जुन बुलावटको दर्शन छ त्यो कुरोहरूमा म गर्व गर्छु भनिरहेको छ। ख्रिस्टमा म एकजना मानिसलाई चिन्दछु। यो वचन पावलले लेख्दै गर्दाखेरि आफ्नै विषयमा उसले बताइरहेको छ। ख्रिस्टमा म एकजना मानिसलाई चिन्दछु। किन यो व्यक्तिले म आफै पावलले किन आफैलाई रिप्रेजेन्ट गरिरहेको छैन क्या, तर उसले के भन्छ भने ख्रिस्टमा म एकजना मानिसलाई चिन्दछु। उसले किन भन्यो, म तपाईँलाई एकछिनबाट प्रश्न गराउनेछु। ख्रिस्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगिएको थियो। उस शरीरमा लग्यो कि शरीर बिनै सो म जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। म यस मानिसलाई चिन्दछु, शरीरमा हो कि बिना शरीरमा हो त्यो म जान्दिनँ, त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्गलोकमा उचाली लगियो, यो कुरा परमेश्वर जान्नुहुन्छ। र त्यहाँ बताउनु नहुने कुराहरू उसले सुन्यो, जुन चाहिँ मानिसले उच्चारणसम्म पनि गर्नु मिल्दैन। यस मानिसको पक्षमा म गर्व गर्नेछु, तर आफ्नै पक्षमा भने मेरो कमजोरीहरू अरू कुरोमा म गर्व गर्ने छैन। ध्यान दिएर सुन्नुभएको उसले के भन्छ नि, तर यस मानिसको पक्षमा म गर्व गर्नेछु। यस मानिसको पक्षमा भनेर पावलले कुन मानिसको विषयमा गफ गर्दैछ भनेदेखिलाई चाहिँ पावल आफै वास्तवमा स्वर्गमा उचालिएको मानिस हो। तेस्रो स्वर्गको तेस्रो भागसम्म ऊ पुगेको मानिस पावल। तर पावलले यो कुरो भन्दै गर्दाखेरि ऊ एकदम धेरै सचेत छ। यो वचनलाई मैले पढ्दै गर्दाखेरि नि मलाई एक तरिकाको च्यालेन्ज भयो। अनि यो प्रत्येक सेवकहरूलाई च्यालेन्ज हुनुपर्छ, प्रत्येक एउटा पब्लिक फिगरको मानिसहरूलाई, प्रत्येक जो मानिस पुलपिटमा आएर बोल्छ, प्रत्येक जो मानिसको इन्फ्लुएन्स बढी छ, त्यो प्रत्येक व्यक्तिलाई यो वचनले च्यालेन्ज हुनुपर्छ। सुन्नुहोस् ल, पावलले यहाँनिर म एकजना मानिसलाई चिन्छु जो मानिस चाहिँ स्वर्गसम्म लगियो भन्ने कुरो बताउँदै गर्दाखेरि पावलले म भन्ने कुरोलाई उसले म आफै त्यहाँ पुग्यो भनेर देखाएको छैन। सुन्नुहोस् ल, पावलको एउटा सबैभन्दा एउटा हम्बल उसको हृदय के छ भनेदेखिलाई चाहिँ अब एउटा कुरा हामीले ध्यान दिनुपर्ने हुन्छ। यदि कोही मानिस तपाईँ र मेरो बिचबाट ल स्वर्गसम्म परमेश्वरले दर्शन देखायो भनेदेखिलाई वाह भन्ने हुन्छ नि, होइन? ल तपाईँहरूको बिचमा लिएर चाहिँ अब ल म सपोजको लागि स्वर्गसम्म उचाले अनि स्वर्गमा मलाई देख्नु नहुने, त्यहाँनिर उच्चार गर्नु हुने या नहुने, अर्थात् परमेश्वरले स्वर्गको सबै वैभवलाई मलाई देखाइदिनु भयो अनि म यहाँनिर आएर तपाईँको बिचमा त्यसको लागि हुन्छ नि मतलब मजाले गवाई गर्छु भन्दा गवाई बाँड्दैछु भनेदेखिलाई त्यतिखेर तपाईँहरूको एट्र्याक्सन कसमा हुन्छ? ममा हुन्छ, तर परमेश्वरमा हुँदैन। तर पावलको एउटा हम्बल उसको हृदय के छ भनेदेखिलाई त्यो फोकस पनि आफूतिर नजाओस् भन्न खातिर, तर के परमेश्वरमै जाओस् भन्न खातिर उसले आफूलाई थर्ड पर्सन बनाएर म एकजना मानिसलाई चिन्छु भनेर भनिरहेको छ। पावलको मेन इन्टेन्सन चाहिँ हो म स्वर्गसम्म उचाले तापनि, हो मलाई परमेश्वरले सबै कुरो देखाए तापनि, तर यसको श्रेय, यसको क्रेडिट चाहिँ, यसको महिमा चाहिँ मतिर नजाओस् भन्न खातिर पनि पावलले तेस्रो व्यक्तिले ल्याएर चाहिँ म एकजना मान्छेलाई चिन्छु भन्ने बित्तिकै कसैले पनि बाल लिँदैन को मान्छे हो को मान्छे हो। तर विशेष कुरो चाहिँ म एकजना मानिसलाई चिन्छु जो मानिस स्वर्गसम्म उचाल्यो भनेर भन्छ। अनि पावलले फेरि त्यो कुरोहरूमाथि म गर्व गर्दिनँ भनेर भन्छ। आज धेरैचोटि हामीलाई यस्तो हुन्छ नि होइन, एउटा परमेश्वरको जनको एउटा वचन सुन्यो भनेदेखिलाई हामी त्यो मान्छेको धेरै लिफ्ट गराउँछौँ, खतरा परमेश्वरको दास रहेछ भनेर, होइन, त्यो मानिसको बढी हाई गरिरहेको हुन्छ। तर यो वचन पढ्दै गर्दैन म आफैले आफूलाई पाएको च्यालेन्ज चाहिँ नि, म जतिसुकै यहाँबाट राम्रो बोल्नु नि होइन, तर मेरो मेन इन्टेन्सन चाहिँ तपाईँहरूले मलाई हेरेको भन्दा नि मद्वारा चाहिँ ख्रिस्ट येशू देखिएको चाहिँ विशेष इन्टेन्सन हुनुपर्ने रहेछ। पावलले यहाँनिर म एकजना मान्छेलाई चिन्छु भन्दै गर्दाखेरि पावलको विशेष त्यो महिमाको श्रेय पनि पावललाई नजाओस् भन्न खातिर उसले एकजना मानिसलाई चिन्छु भनेर भन्छ जो स्वर्गसम्म स्वर्गमा उचालिनु कति राम्रो कुरा हो।
अनि म यहाँबाट उभिएर वचन बोल्दै गर्दा तपाईँ पनि कुनै बेला यो ठाउँमा आउँदै गर्दाखेरि मानिसले तपाईँलाई चिनोस् कि नचिनोस् त्यसमा कुनै पनि परवाह छैन, तर यति मात्र कुरो हो, तपाईँ उचालिँदै गर्दा, तपाईँ यहाँबाट बोल्दै गर्दा, तपाईँको जीवनबाट मानिसले इन्फ्लुएन्स त्यो प्रभाव पाउँदै गर्दाखेरि चाहिँ यीशु चाहिँ चिनेको छ कि छैन, यीशुले त्यो महिमा पाइराख्नु भएको छ कि छैन, हो त्यो चाहिँ विशेष कुरो हामीले थाहा पाइराख्नु पर्ने हुन्छ। अनि धेरैचोटि हामी विश्वासीहरूले गरेको गल्तीलाई चाहिँ नि के हो भनेदेखिलाई नि, हामीले कुनै व्यक्तिको वचन सुनेर नि परमेश्वरको वचनलाई भन्दा त्यो व्यक्तिलाई हामीले धेरै मान्यता दिइरहेको हुन्छ, फलना परमेश्वरको दास दामी बोल्नुहुन्छ भनेर। हामीले त्यो पनि गलत नै गरेको रहेछौँ। वचन यो खासमा, ओके, वचन यो खासमा हाम्रो लागिलाई, तर हाम्रो लागिलाई धेरैभन्दा धेरै क्रेडिट चाहिँ कसलाई दिइरहेको हुन्छ? मान्छेलाई हामी दिइरहेको हुन्छौँ। हो त्यही कुरो नहुनुको लागि भए तापनि पावलले के भन्छ, म एकजना मानिसलाई चिन्छु जो मानिस स्वर्गसम्मै उचाली लगेको छ। जो मानिस नम्र छ नि त्यो मानिसले मात्रै यस्तो गफ गर्छ, होइन भनेदेखिलाई जो मानिस अलिकति घमण्डी टाइपको छ उसले आफैले आफूलाई जहिले पनि पर्दा अगाडि ल्याउने प्रयास गरिरहेको हुन्छ। मेरो नाम अगाडि आउनुपर्छ, होइन, मैले गरेको भन्ने अगाडि आउनुपर्छ, ए उसको पनि हात थियो भन्ने होस् भन्ने खालको हुनुपर्छ। अलिकति दिँदै गर्दै धन्यवादको पात्रहरूमा ऊ पनि थियो, हात होस् भन्ने खालको भइरहेको हुन्छ। तर हाम्रो जीवनको विशेष कुरो चाहिँ के हो भनेदेखिलाई म रहौँ या नरहौँ, तर विशेष मेरो जीवनबाट देखिनु चाहिँ को हो त? ख्रिस्ट हो भनेदेखिलाई मेरो विषयमा त चर्चा नै नगरौँ, चर्चा नै नगरौँ। हालेलुया। अनि पावलले के भन्छ? अनि यहाँ चाहिँ यस मानिसको पक्षमा म गर्व गर्नेछु भनेर भन्छ। त्यो गर्व पनि फेरि के को विषयमा त? पाएको प्रकाश र दर्शनको विषयमा। यस मानिसको विषयमा, मानिसको पक्षमा म गर्व गर्नेछु, तर आफ्नै पक्षमा भने मेरो कमजोरीहरू बाहेक अरू कुरामा म गर्व गर्ने छैन। पावलले यो पनि भन्दैन कि म स्वर्गसम्म उचाले त्यसमा म गर्व गर्छु भन्दैन, तर पावलले यो भन्छ, म यदि गर्व गर्नुपर्छ भनेदेखिलाई मेरो केमा? कमजोरीहरूमा, मेरो दुर्बलताहरूमा म गर्व गर्छु। अलिकति फनी सुनिन्छ, तपाईँको केही कमजोरी छ हामी धेरैचोटि लुकाउँछौँ, तर पावलले यहाँ भनेको चाहिँ म लुकाउँदिनँ, त्यसलाई खुल्लम खुल्ला म एक्सपोज गर्छु, किनभनेदेखिलाई मेरो माइनस पोइन्टमा मात्रै परमेश्वरको शक्ति प्लस पोइन्ट भएर आउँछ भनेर भन्छ। धेरैचोटि हामी ब्याक भएको हाम्रो आफ्नो कमजोरीमा, तर पावलले के भन्छ नि, म गर्व गर्नु छ भने म मेरो कमजोरीहरू बाहेक अरू कुरामा म गर्व गर्ने छैन। यदि मैले गर्व गर्ने इच्छा गरेँ भने पनि म मूर्ख बन्ने छैन, किनकि म सत्य बोलिरहेको छु। उसको चरित्रको कुरालाई देखाएर पनि ऊ गर्व गरिरहेको छ। तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थामिन्छु। यो भर्सले मलाई टच गरेको क्या। पावलले किन एकजना मानिसलाई म चिन्छु भन्छ? किन भनेदेखिलाई यदि पावल आफै त्यो कुरोहरूमा हुन्छ नि, म स्वर्ग पुगेँ भन्दै गर्दाखेरि मानिसले उसलाई के भन्छ भने, तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस् भनेर, अहो ऊ त खतरा रहेछ भन्ने कुरो नठानोस् भनेर ऊ गर्व गर्नदेखि थामिन्छु भनेर भन्छ। म अगाडि आउनु भएन, अर्को म यहाँबाट आउँदै गर्दा मेरो वाहवाह हुनु भएन, तर परमेश्वरको चाहिँ वाहवाह हुनु पर्यो, परमेश्वरको चाहिँ महिमा हुनु पर्यो भनेर भन्छ। अनि पावलले गर्व गर्ने कुरोमा म स्वर्गमा उचालेको भन्ने कुरो म गर्व गर्दिनँ, तर म यदि गर्व गर्नुपर्छ भनेदेखिलाई चाहिँ म मेरो कमजोरी के छ हो त्यो कुरोमा मात्र गर्व गर्छु। किन मुन्द्रे के भन्छ भने, यदि मैले गर्व गर्ने इच्छा गरेँ भने पनि म मूर्ख बन्ने छैन, किनकि म सत्य बोलिरहेछु। तर मानिसले ममा देखेको र मबाट सुनेको भन्दा बढी कसैले मलाई नठानोस्। धेरैचोटि हामी मानिसहरूलाई मानिस जस्तो छ त्योभन्दा धेरै हामी बढाएर भन्छौँ नि, होइन? अहो ऊ मानिस ठिकै बी प्लसको छ भनेदेखिलाई ए प्लसको भनेर हामी हाँकिदिन्छौँ नि, होइन? अब कुनै परमेश्वरको जन छ भनेदेखिलाई त्यो परमेश्वरको जनलाई खतरा तरिकाले परमेश्वर चलाउनु भएको छ भनेदेखिलाई हामीले उसलाई अझै ठुलो बनाइदिन्छौँ, गड नै बनाइरहेको हुन्छौँ क्या त्यो मानिसलाई। हो त्यो नहुनुको खातिर पनि पावलले के भन्छ, I should be very simple, म एकदम धेरै सिम्पल हुनुपर्छ। अनि मानिसले मबाट सुनेको र भन्दा बढी कसैले मलाई नठानोस् भनेर म गर्व गर्नदेखि थामिन्छु। तर सुन्नुहोस् ध्यान दिएर, प्रशस्त प्रकाशको कारण घमण्डले म बढ्ता नफुलौँ भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दिइयो। तपाईँलाई थाहा छ, पावलले यो कुरो भन्दै गर्दाखेरि पुरानो नियम, नयाँ नियमको आधीभन्दा धेरै वचन चाहिँ नि, पुस्तक चाहिँ नि पावलले लेखेको हो। किन पावलले लेखेको? किनभने पावलले के हुन्छ नि, तर प्रशस्त प्रकाशको कारण घमण्डले बढ्तामा, पावललाई यति धेरै परमेश्वरको वचनको विषयमा ज्ञान थियो क्या। प्रभु भोजको विषयमा वास्तवमा पावलले केही पनि सिकेको थिएन, तर प्रभु भोजको विषयमा पावललाई परमेश्वरले दिनुभएको थियो, त्यो प्रकाश थियो। पावलले चाहिँ भन्छ नि, किनभने प्रभुबाट मैले जो पाएँ सो तिमीहरूलाई सुम्पिदिएँ भनेर भन्छ नि। वास्तवमा प्रभु भोज त पावल हुनुभन्दा 12 जना चेलालाई मात्रै परमेश्वर येशू ख्रीष्ट सिकाउनु भएको हो नि। तरै पनि पावलले 12 जना चेलाभन्दा प्रभु भोजको विषयमा किन मजाले लिएर आउँछ भनेदेखिलाई, किनभने पावललाई त्यो प्रकाश दिएको थियो। सो त्यही भएर पनि पावलले नयाँ नियमको किताब समथिङ 13वटा किताबहरू चाहिँ नयाँ नियमको किताब उसले लेख्न पुगेको हो। पावललाई परमेश्वरको ज्ञान, वचनको विषयमा ज्ञान यति धेरै थाहा थियो, उसले वचन के हो भन्ने कुरो, प्रकाशहरू, उसले रेभुलेसन कुरो बताउनु सक्थ्यो। तर तपाईँलाई थाहा छ, पावलभित्र पनि परमेश्वरले एउटा कमजोरी कुरोलाई दिइराख्नु भएको थियो। तर प्रशस्त प्रकाशको कारण घमण्डले बढ्ता नफुलौँ भनेर सबैले घमण्ड भन्नुभएको छ त, फेरि पनि घमण्ड भन्नुभएको छ त। मैले देखेको र म आफैले प्र्याक्टिकली भएको नि, जति धेरै वचन थाहा हुँदै गर्छ नि, घमण्डले त्यत्तिकै मान्छे फुलिँदो रहेछ। अनि कोही मानिसको जीवनमा अलिकति सुधारात्मक बाटोमा ऊ लागिरहेको छ भनेदेखिलाई वचन खोजी खोजी ड्याङ्की ड्याङ गोली पनि हान्छ। त्यो चाहिँ के हो त, घमण्डले फुलिन थालेको। किनभने वचन चाहिँ गोली होइन, वचन चाहिँ गोली नै हो, तर दबाईको गोली हो। गोली चाहिँ गोली नै हो। तर धेरैचोटि जो मानिसले वचन जानेको हुन्छ नि होइन, धेरै आत्मिकी भई पठाएर ड्याङ्की ड्याङ मानिसहरूलाई लडाउनुको लागि गरिरहेको हुन्छ। अनि वचनको प्रकाश कतिपटक मानिसहरूले नि, सुन्नुहोस् ल, कतिपटक मानिसहरूले नि कसो गर्छ भने माथि यहाँबाट प्रचारेको वचन सुन्नु मान्दैन, किनभने भुइँमा बस्दै गर्दा उसको मनस्थिति के हुन्छ, त्योभन्दा धेरै वचन मैले जानेको छु भन्नुहुन्छ। धेरै देखेको छु, त्यो मध्ये म पनि एउटा थिएँ। कतिवटा कन्फरेन्समा जाँदाखेरि त्योभन्दा धेरै राम्रो त म पनि बोल्थेँ भनेर भन्थ्यो। छेउको युथ भाइले भन्थ्यो, दाजु तपाईँले बोल्नु पर्थ्यो आज भन्थ्यो। घमण्डले फुरुक्क भइहाल्थे। तर जब परमेश्वरको त्यो झापु आयो नि, अनि त्यहाँबाट होइन रहेछ। मैले एउटा बानी बसेको, यहाँबाट जस्तै प्रचारेको होस्, बफलोमा हुँदाखेरि कतिजना हाम्रो विश्वासीलाई थाहा छ, जस्तै मान्छेले बोले तापनि म ध्यान दिएर सुन्थेँ। स्टिल अझै पनि जस्तै मान्छेले वचन बोलोस् होइन, तर पनि म ध्यान दिएर सुन्छु। अनि कतिवटा मेरो जीवनमा आएको एउटा असल कुरोहरू चाहिँ जो मानिसले राम्रो वचन बोल्नु जान्दैन भन्ने मनस्थिति भएको थियो नि मेरो, त्यस्तो मान्छेबाट परमेश्वरले मलाई मिनिस्टर गर्नुभएको छ, सेवा पुर्याइराख्नु भएको हुन्छ। जो मानिसको बिचमा धेरै वचनको ज्ञानहरू हुन्छ नि, हाम्रो लागिलाई एउटा हुन्छ नि कमजोरी के हुन्छ भनेदेखि हामी छिट्टो घमण्डले फुलिन थाल्छौँ, वचन जानेको छु मैले। त्यो चाहिँ नि शास्त्री र फरिसीहरूको बानी थियो। उनीहरूले पुरानो नियमको कुरा सबै जान्दथ्यो, तर यीशु जो जीवनको रोटी हुनुहुन्थ्यो, वचन हुनुहुन्थ्यो नि, उनीहरूको अगाडि आउँदाखेरि पनि चिनेन। के भन्यो, त्यो योसेफको छोरा होइन, ए त्यही माइला छोरा योसेफको छोरा होइन भनेर उल्टो भनिरहेको थियो। तर पावलले के भन्छन्, तर प्रशस्त प्रकाशको कारण घमण्डले म बढ्ता नफुल्नु भनेर मलाई सताउन र घमण्डबाट रोक्नलाई शैतानको दूत अर्थात् एउटा काँडो मेरो शरीरमा दियो। वाइ? परमेश्वरले किन पावललाई घमण्डले नफुलोस् भनेर शैतानको दूत अर्थात् उसको काँडा, एउटा काँडा भनेछ, मेरो शरीरमा एउटा काँडा दिएको छ उसलाई सताउनुको लागिलाई। किन परमेश्वरले यस्तो कुरोहरूलाई एलाउ गर्नुभएको होला? तर यो वचनलाई धेरैचोटि हामीले मिसइन्टरप्रेट गरेको छौँ। यसको मतलब के अरे पावललाई परमेश्वरले रोग हालिदिनु भएको छ भन्ने कुरो हामीले मिसइन्टरप्रेट गरिरहेको हुन्छौँ। वास्तवमा यहाँनिर शैतानको दूत र काँडा भन्ने कुरोले चाहिँ रोगलाई देखाइरहेको हुँदैन। नेपालीमा हामी बुझिहाल्छौँ, काँडा भन्ने बित्तिकै हामी बुझिहाल्छौँ होइन। फुल छर्न नसके नि काँडा पन्साइदिउँला बाटोमा भनेको के हो? लिटरली काँडा हो होइन नि, तर के बाधाहरू हो नि त होइन, अवरोधहरू हो नि त। यो त मेरो लागि काँडा बनेको छ भन्ने बित्तिकै त्यो तपाईँको लागि के हो त? कि त गनगने हो कि त कम्प्लेन गरिराख्ने मान्छे हो नि त होइन। काँडा भन्नाले यहाँनिर हामी के बुझ्छौँ भनेदेखिलाई चाहिँ नि पुरानो नियमको कुरालाई हामीले पढ्यौँ भनेदेखिलाई काँडा भन्ने बित्तिकै चाहिँ विरोधी मानिसहरू थियो होइन, जसलाई सताएको सताइ गर्छ होइन, जसले तपाईँलाई कोट्याएको कोट्याइ गर्छ होइन, जसले तपाईँलाई हुन्छ नि तपाईँको ग्राउन्ड के हो भन्ने कुरो देखाइदिइरहन्छ, पास्टको कुरोलाई देखाइदिइरहन्छ। काँडा भनेको चाहिँ यही नै हो।
परमेश्वरले किन यहाँनिर पावललाई यो काँडा दिएको छ भनेदेखिलाई चाहिँ ताकि ऊ प्रशस्त वचन जानेको कारणले गर्दाखेरि घमण्डले नफुलोस् भनेर। अझ मुन्तिर के भन्छ भने त्यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसँग बिन्ती गरेँ। कतिपल्ट अरे? 3 पल्ट। अर्को शब्दमा उसको जीवनमा जस्तो काँडा थियो होइन, मानिसहरूले उसलाई ठोक्ने कुराहरू हुन्छ कि, मानिसहरूलाई को कम्प्लेन कुरोहरू हुन्छ कि, जहिले पनि हुन्छ नि खुट्टा तान्ने कुरोहरू हुन्छ कि, हो त्यो कुरोहरू चाहिँ प्रभु तपाईँको काम गर्दैछु मलाई त्योबाट हटाइदिनुहोस् भनेर उसले के त 3 चोटि प्रार्थना गरेछ। 3 चोटि प्रार्थना गर्दाखेरि पनि सुन्नुहोस् न के भन्छ नि, यो मबाट हटोस् भनेर मैले 3 पल्ट प्रभुसित बिन्ती गरेँ, तर मलाई उहाँले भन्नुभयो मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। दुर्बलता भित्रको शक्ति। सबैले आमेन भन्नुभएको छ त। पावललाई यहाँनिर परमेश्वरले के भनिदिइराख्नु भएको छ भनेदेखिलाई चाहिँ यदि मेरो शक्ति तँभित्र प्रकट हुनु छ भनेदेखिलाई चाहिँ यो दुर्बलता भित्रद्वारा नै म प्रकट भइरहेको हुन्छु। एउटा मिठो कुरो परमेश्वरले मलाई यहाँ के भन्नुभयो भनेदेखिलाई नि, समटाइम हाम्रो जीवनमा कतिवटा कुरोहरू प्रार्थनाले पनि हटेको हुँदैन। पावलको जस्तो क्या, शैतानको दूत छ, काँडा छ होइन, त्यो बिजाउने कुरोहरू छ उसको जीवनलाई घरिघरि हुन्छ नि, मतलब मुटु दुखाउने कुरोहरू छ। प्रभु यो कुरो मबाट हटाइदिनु, समस्यालाई हटाइदिनुहोस् भनेर 3 चोटि प्रार्थना गर्यो, तर पनि त्यो प्रार्थना गर्दाखेरि सुन्नु त भयो परमेश्वरले, तर पनि के त हटाउनु भएन। त्यो कतिवटा जीवनमा हाम्रो यस्तो खालको घटनाहरू हुन्छ कि जुन कुरो हामीले प्रार्थना गर्दा हट्दैन। तर पावलको घटनाबाट यहाँबाट एउटा आज one of the most amazing principle तपाईँले सुन्नुभएको होस्। जीवनमा त्यस्तो खालको अवस्था छ, परिस्थिति छ, समस्या जुन जुन कुरोले गर्दाखेरि तपाईँले प्रार्थना गर्दा समय तपाईँले हटेको छैन भनेदेखिलाई त्यो कुराहरूमाथि गर्व गर्न थाल्नु भएको होस्। गनगन होइन तर के गर्व गर्न थाल्नु भएको होस्। पावललाई परमेश्वरले एक्ज्याक्टली दिएको के हो? 3 चोटि प्रार्थना गरेर तर पनि हटेको छैन। तर पावलले एक मात्रै के भन्छ नि, यसकारण ख्रीष्टको शक्ति म माथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्छु भनेर भन्छ। जुन त्यो काँडा छ नि त्यसको लागि चाहिँ प्रभुलाई म धन्यवाद दिन्छु भनेर भन्छ। किन भनेदेखिलाई त्यो काँडा हुन्जेल, त्यो गनगन हुन्जेल, त्यो कम्प्लेन हुने मान्छेले मलाई खुट्टा तान्ने कुरा हुन्जेल म नम्रतामा हुने रहेछु भन्ने कुरो परमेश्वरले दिइराख्नु भएको छ। त्यही भएर पावलले के भन्छ, I should be proud, म यो कुरोमा त धन्यवादी हुन्छु भनेर पावलले भन्छ। सो त्यही भएर पनि तपाईँ र मेरो जीवनमा कतिवटा काँडा जस्तो मान्छे हुन्छ, त्यो मान्छेको लागि नै प्रभुलाई तपाईँले धन्यवाद दिनुपर्ने हुन्छ, किनभने त्यही मान्छेले तपाईँलाई देखाइरहेको हुन्छ तपाईँ कुन लेभलमा हुनुहुन्थ्यो, अहिले परमेश्वरले तपाईँलाई कुन लेभलमा लागिराख्नु भएको छ भनेर। हालेलुया, हालेलुया। जीवनको परिस्थितिहरू, अवस्थाहरू जो प्रार्थना गर्दा पनि हटेको छैन भनेदेखिलाई रमाउन थाल्नु भएको होस्। पावलले त्यही गरेको छ। उसले के भन्छ भने यसकारण परमेश्वरको ख्रीष्टको शक्ति म माथि बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा, मेरो कमजोरीहरूमा म बढी खुसी साथ गर्व गर्नेछु। सुन्नुहोस् है, पावलले म गर्व गर्नेछु किनभने म स्वर्गमा उचालेको छु भनेको छैन, तर के पावलले म गर्व गर्छु भन्दैछ किनभने ममा त्यो कमजोरी छ नि त, त्यो दुर्बलता छ नि त, किनभने त्यो दुर्बलताले नै मलाई घरिघरि देखाउँदैछ कि म अझै पनि परमेश्वरमा लीन हुनुपर्ने रहेछ, म अझै पनि परमेश्वरमा ठोकिराख्नु पर्ने रहेछ, म अझै पनि परमेश्वरसँग सम्बन्ध राखिराख्नु पर्ने रहेछ भन्ने कुरो पावललाई त्यो कुरो परमेश्वरले देखाइराख्नु भएको छ, देखाइराख्नु छ। यसकारण ख्रीष्टको शक्ति दुर्बलतामा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतहरूमा म सन्तुष्ट रहन्छु, किनकि जब म दुर्बल छु तब म शक्तिशाली छु। सबैले आमेन भन्नुभएको छ। जब हामी दुर्बल हुन्छौँ नि तब हामी के हुन्छौँ? शक्तिशाली हुन्छौँ। तपाईँको कुन चाहिँ दुर्बल पोइन्ट होला? कतिचोटि धेरैजना मान्छेहरूको अगाडि बिचमा हामीलाई बोल्नुको लागि हाम्रो लागि त्यो कमजोरी हुन्छ, त्यो विषयमा गर्व गर्न थाल्नु भएको होस्, किनभने ख्रीष्टको शक्ति तपाईँबाट काम गर्न लागिराख्नु भएको छ। कतिवटा हाम्रो लाग्ला हुन्छ नि, म त बोल्नु जान्दिनँ भन्ने कुरो भइरहेको हुन्छ, त्यतिखेर गर्व गर्न थाल्नु भएको होस्, किनभने के बोल्नु पर्ने हो पवित्र आत्मा तपाईँलाई सहायता गर्नुहुन्छ। कतिचोटि हाम्रो जीवनमा हुन्छ नि, मैले आफैले ओभरकम गर्नु नसकेको कतिवटा पापको टेम्पटेसनको कुरोहरू भइरहेको हुन्छ, त्यो कुरोमा गर्व गर्न थाल्नु भएको होस्, किनभने उहाँको अनुग्रह तपाईँको लागि पर्याप्त छ। आमेन, हालेलुया। तपाईँमा भएको दुर्बलताभित्र परमेश्वरले उहाँको शक्तिको कामलाई गर्न खोजिराख्नु भएको हुन्छ। त्यो कुरोहरू तपाईँले ध्यान दिइराख्नु भएको होस्। यो कुरालाई अझ मजाले दुर्बलताभित्रको शक्तिलाई अझ मजाले म तपाईँलाई बुझाउने हो भनेदेखिलाई यहाँनिर पावलले एउटा पदमा के भनेको छ भनेदेखिलाई सुन्नुहोस् ल, मेरो अनुग्रह तेरो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। सबैले मसँग हुनुहुन्छ त, परमेश्वरको शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। म्याथमेटिकमा एउटा फर्मुला छ नि, माइनस प्लस माइनस के हुन्छ? प्लस हुन्छ, हैन? माइनस प्लस माइनस के हुन्छ? प्लस हुन्छ। तपाईको जीवनको जति पनि माइनस पोइन्टहरू छ नि, हैन, कमजोरी कुरो छ नि, परमेश्वरलाई सुम्पिनुहोस् कि परमेश्वरले प्लसको काम गर्नु भइरहेको हुन्छ। मेरो शक्ति दुर्बलतामा नै सिद्ध भइरहेको हुन्छ। यो के भनेको? तपाईको कमजोरीपन, तपाईको दुर्बलतापन चाहिँ परमेश्वरको शक्ति त्यसमा बास गर्छ। के भनेको? गिदोनको कहानीलाई तपाईँ र मैले हेरौँ। न्यायकर्ताको किताबलाई तपाईँले झिक्नु भएको होस् त। न्यायकर्ता, मैले गल्ती गरेन भने 7 अध्यायलाई न्यायकर्ताको किताबमा हामीले हेर्दै गयौँ भनेदेखिलाई त्यहाँनिर पर्फेक्ट इक्जाम्पल हामीले पाउन सक्छौँ कि हाम्रो कमजोरीहरूमा, हाम्रो विकनेसेसमा परमेश्वरले कसरी चाहिँ काम गर्नुहुन्छ भनेर। न्यायकर्ता 7 अध्यायलाई यहाँभित्र हामी गिदोनको एउटा one of the most powerful स्टोरीलाई पाइरहेको हुन्छौँ, जुन घटनामा चाहिँ बलुवाको कणहरूभन्दा पनि धेरै सैनिक भएको मिद्यानीको त्यो फौजहरूलाई 300 जना मानिसले नै परास्त विजय गरेको घटना हामी पाइरहेको हुन्छौँ। न्यायकर्ता 7 अध्याय सबैले भेट्नुभयो भने आमेन भनिदिनु भएको होस्। सुन्नुहोस् ल, परमेश्वरको शक्ति चाहिँ तपाईँ र मेरो दुर्बलतामा कसरी काम गर्छ, कसरी सिद्ध हुन्छ भन्ने कुरो गिदोनको स्टोरीबाट हामी मजाले हेर्नेछौँ। यो घटनालाई मैले मजाले पढेको छु, अन्त मलाई म सर्टकटमा ल्याइरहेको छु। यहाँ के हुन्छ भने मिद्यानीहरूले नि इजरायली गिदोनहरूलाई एकदम धेरै सताउने काम गरिरहेको हुन्छ। यतिसम्म सताउँछ कि वर्ष दिन हुन्छ नि, 5-6 महिना लगाएर धान बाली लगायो, अन्तमा पाकिसके पछाडि चाहिँ मिद्यानीहरू डन बनेर आउँथ्यो क्या, सबै खोसेर लगिदिन्थ्यो। तर मिद्यानीहरूलाई नाश जित्नुको लागिलाई परमेश्वरले नि गिदोनलाई खडा गर्नुहुन्छ। अनि तपाईँलाई थाहा छ, यो गिदोन चाहिँ नि फेरि उसको आमा बाउले लुकाएको थियो, किनभने मिद्यानीहरूले मार्छ कि भनेर लुकाएको थियो। यो वचनलाई मैले पढ्दै गर्दाखेरि परमेश्वरले यसरी भन्नुभयो, धेरैचोटि हाम्रो मिद्यानीहरूलाई जित्नुको लागिलाई चाहिँ जे कुरो हामीले लुकाएको हुन्छ नि त्यही कुरोले जित्न सक्ने रहेछ। हालेलुया। गिदोनलाई चाहिँ लुकाएको थियो उसको आमा बाउले, यति सुरक्षित लुकाएको थियो कि मिद्यानीहरू आएर नमारोस् भनेर लुकाएको थियो। तर जे कुरो लुकाएको थियो परमेश्वरले अब खडा भएर लाइटमा, ज्योतिमा ल्याउनु हुँदैछ। अनि गिदोनलाई भन्नुहुन्छ, गिदोन तँलाई मैले छानेको छु यिनीहरूको अगुवा हुनुको लागिलाई अनि मिद्यानीहरूको बिचमा तँलाई लडाइँ गर्नको लागिलाई। अनि यो भन्दै गर्दाखेरि गिदोन पनि अलिकति हुन्छ नि हडबडाउँछ, तर पनि परमेश्वरले छान्नुहुन्छ। अनि गिदोनलाई के भन्छ भने अब सैनिक छान, तैँले सैनिक छान भन्दै गर्दाखेरि गिदोनले सम्पूर्ण त्यो बेलाको इजरायलको मानिसहरू, अलिक जवान जवान मानिसहरू लिएर आउँदै गर्दाखेरि त्यतिखेर मात्र 32,000 जना सैनिक हुन्छ। तर तपाईँलाई थाहा छ मिद्यानीको सैनिक कति थियो? तपाईँको आँखालाई पनि भ्याउँदैन थियो। बाइबलले के भन्छ भने मिद्यानीको सैनिकहरू चाहिँ बलुवाको कणहरूभन्दा पनि धेरै थियो भनेर भन्छ। त्यति धेरै फौज, त्यो पनि वेल ट्रेन्ड आर्मीसँग लडाइँ गर्नुको लागि परमेश्वरले ल अब इजरायलको फौजहरू छान, इजरायलको सैनिकहरू छान भन्दै गर्दाखेरि ल आऊ भनेर भन्दै गर्दाखेरि त घरको मान्छेहरू अलि जवान खटखट आउँदै गर्दाखेरि 32,000 जना मात्रै आउँछ। सम्भव छ 32,000जनाले त्यत्रो लडाइँ गर्नुको लागि थिएन। वास्तवमा 32 जना लडाइँ गर्ने भनेदेखिलाई अलि यत्रो यत्रो चोक्टा पार्दाखेरि पनि मिद्यानीको सैनिकहरूलाई एक एक भाग पुग्दैन थियो, त्यति धेरै थियो मिद्यानीको सैनिकहरू। तर पनि जब गिदोनले सैनिकलाई खडा गर्छ हुन्छ नि, 32,000 जना सैनिकलाई ल्याउँदै गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ? गिदोन धेरै भयो लडाइँ जित्नको लागिलाई। छक्कै पर्ने कुरो हो वास्तवमा। अरे यार, विद्रोही सैनिकहरू हेर्दाखेरि होइन, विपक्षी दलको त्यो सैनिकहरू हेर्दाखेरि बलुवाको कणभन्दा धेरै छ। वास्तवमा इजरायलीहरू त नि, गिदोनको सैनिकहरू त नि मिद्यानीहरूको बिचमा चाहिँ नि हात्तीको मुखमा जिरा भने जस्तो मात्रै हुन्थ्यो। त्यति ठुलो थियो, त्यति धेरै थियो मिद्यानीको सैनिकहरू। तर गिदोनको सैनिक चाहिँ 32,000। तर पनि 32,000को बिचमा पनि परमेश्वरले गिदोनलाई के भन्नुहुन्छ? गिदोन धेरै भयो क्या लडाइँ जित्नको लागि। Come on, he got to subtract, he got to minus कतिजना सैनिकहरू भन्दाखेरि गिदोनलाई परमेश्वरले भन्छ, ल 32,000 लडाइँ जित्नुको लागिलाई धेरै भयो, अब यसरी उर्दी चला, जो जो डरले कामेको छ बाहिर निस्केर आऊ भन्दाखेरि 22,000 जना ड्याङडुङ घट्छ, 10,000 जना मात्रै बाँकी रहन्छ सैनिकहरू, डरले काँप्नेहरू सैनिकहरू। अलिकति आशा थियो होला होइन, 32,000 हुँदाखेरि त आशा थियो होला।
तर पनि घटा, जो जो डरले कामिरहेको छ तिनीहरूलाई घटाइदिए भन्दै गर्दाखेरि त ड्याङडुङ दुई भाग हुँदाखेरि त सायद एउटा भागमा 10,000 अर्को भागमा 22,000 हुँदाखेरि गिदोनले सोच्यो होला 10,000 चाहिँ डराउने हो, 22,000 चाहिँ नडराउने हो भन्दाखेरि त सोचेको थियो होला। तर उल्टो भयो, 22,000 चाहिँ डराउने, 10,000 चाहिँ नडराउने। 10,000 22,000लाई घरमा पठाइदियो भनेर भन्छ परमेश्वरले, घरमा पठाइदिन्छ। तपाईँलाई थाहा छ, फेरि 10,000लाई हेर्दै गर्दाखेरि परमेश्वरले के भन्छ, अझै धेरै भयो। गिदोनको लागि 32,000 प्लस पोइन्ट थियो, उसको शक्ति थियो होला, तर परमेश्वरले कमजोरीमाथि नै कमजोरी अझै ल्याइराख्नु भएको छ। गिदोन 10,000 अझै पनि धेरै भएको छ। अब एउटा तैँले टेस्ट चला, 10,000 लैजा, कुवामा लैजा, पानी खानु लगा। जसले घुँडा टेकेर हातले पानी खान्छ त्यसलाई एक साइड लगा, अनि जसले घुँडा नटेकिकन घुँडा टेकेर तीमाथि हात पसारेर आफ्नो शिर चाहिँ घोप्टो पारेर कुकुरले जस्तो पानी खान्छ नि, चाट्छ नि, त्यो सैनिकलाई अर्को साइड लगा भनेर भन्छ। तपाईँलाई थाहा छ, कुकुरले जस्तो पानी चाटेर खाने 300 हुन्छ, अनि अरू बाँकी 9,700 चाहिँ छुट्टिन्छ। अनि येशूले के भन्नुहुन्छ, परमेश्वरले के भन्नुहुन्छ, गिदोन त्यो 300 जनालाई चाहिँ मेरो लडाइँको लागि तयार गर भनेर भन्छ। कमान परमेश्वर, त्यत्रो बलुवाको कुँवारभन्दा धेरै सैनिकहरू छ, यो 300ले के गर्ने? अघिसम्म त हात्तीको मुखमा जिरा थियो, अब त हात्तीको मुखैमा हामी हराउँछौँ भन्ने खालको जस्तो उसको दिमागमा आइरहेको होला। 9,700लाई चाहिँ फेरि घर पठाइदिन्छ। तपाईँलाई थाहा छ, यो 300 पनि यस्तो खालको मान्छे थियो जसले चाहिँ घुँडा टेकेर अनि हात पनि टेकेर आफ्नो मुन्टो पानीमा लगाएर चाहिँ चाट्ने खालको मान्छे, पानी खालको मान्छे। अर्को शब्दमा नि यो 300 जनालाई चाहिँ परमेश्वरले क्वालिफाइड गराउनु भयो। तपाईँलाई थाहा छ, यो 300 जनाको क्यारेक्टरलाई तपाईँले हेर्ने भनेको पट मूर्ख खालको मान्छेहरू थियो, वास्तवमा केही नजान्ने गोक्ते खालको मान्छे थियो वास्तवमा। तर नि परमेश्वरले त्यो गोक्तेलाई नै यो चाहिँ मेरो लागिलाई लडाइँको लागिलाई तयारी छ भनेर भन्नुभयो। कुनै पनि सैनिकलाई थाहा छ, यदि उसले पानी पिउनु पर्यो भनेदेखिलाई कहिले पनि आफ्नो शिर निचै गर्दैन, किनभनेदेखिलाई उसको आँखा चारैतिर हुनुपर्छ। तर यो 300 जना उसको आँखा कहाँ थियो? पानीमा थियो। अर्को आफ्नो अनुहार देखिरहेको थियो होला, होइन? मुनि कतिवटा ढुङ्गा छ देखिरहेको थियो होला। उनीहरूलाई बाल थिएन, पछाडिबाट आएर मिद्यानीको सैनिकलाई मलाई हिर्काउँछ भन्ने उनीहरू त कुनै ज्ञानै थिएन क्या, अनसिभिलाइज खालको मान्छेहरू हो। तर जो मान्छेले घुँडा टेकेर आफ्नो हातले पानी पियो नि, ऊ चाहिँ के त आफ्नो हतियार पनि आफूसँग छ, एट the same time पानी खाँदै गर्दा उसको अनुहारहरू पनि उसको आँखा पनि चारैतिर छ। कतै मिद्यानीको त्यो एक अपोजिसनको टिम आएर मलाई के गर्यो भनेदेखि म तयार हुनुपर्छ भन्ने त्यो चेतना भएको थियो। तर यो 300 जना गोक्ते टाइपको मान्छेहरू थियो। सायद समाजमा यो 300 जनालाई गधा भनेर हेर्थ्यो पनि होला, केही नजाने भन्ने खालको मान्छे पनि उनीहरूले गनेको थियो होला। तर पनि परमेश्वरले गिदोन लडाइँ जित्नको लागिलाई यो समाजले गोक्ते भनेको मान्छेहरू, अनसिभिलाइज केही पनि नजानेको मान्छेहरू नै लडाइँ जित्नुको लागि पर्याप्त छ भनेर भन्छ। गिदोन छक्कै पर्छ, कसरी परमेश्वर, त्यत्रो बलुवाको कणभन्दा धेरै मान्छेहरू छ, तर कसरी हामीले जित्ने? ल अब ल 300 जना छान्नुभयो तपाईँले, ल ठिकै छ नि त भनेर सायद गिदोनले त्यो सोचेको थियो होला, होइन? ल अब 300 जनालाई कस्तो खालको हात हतियार मजाले भिरायो भने त, अलि मजाले हामीले ट्रेन गऱ्यो भने त होइन, खतरा खतरा भाला र खतरा खतरा तरवार हामीले युज गऱ्यो भने त हामीले जित्नु सक्छ भन्ने अलिकति होप थियो होला। तर पनि परमेश्वरले के भन्नुहुन्छ, अब लडाइँ जित्नुको लागि चाहिँ भालाले होइन, तुरै फुकेर हुन्छ। तुरै फुकेर, एउटा हातमा तुरै बोकेर अर्को हातमा चाहिँ माटोको भाँडो बोकेर अनि राँको बोकेर। अब कस्तो खालको लडाइँ हो यो, कस्तो खालको ब्याटल हो यो? परमेश्वरले के भन्छ, ल लडाइँ जित्नुको लागिलाई चाहिँ के गर्ने, एउटा हातमा तुरै बोक्ने, अर्को हातमा राँको र माटोको भाँडा बोक्ने, त्यसरी लडाइँ खेल्ने। छक्कै पर्नु खालको के परमेश्वरको आइडिया। ल परमेश्वर आज चाहिँ हामी मिद्यानीको खाजा नै भएछौँ भन्ने पनि सोचाइ आयो होला गिदोनलाई, होइन? किनभने कमजोरी मानिस थियो, तर पनि परमेश्वरले परमेश्वरको साहसमा उसलाई उठाइराख्नु भएको थियो। अनि नभन्दै गिदोनले परमेश्वरले भने जस्तो गरेर मान्छ। तपाईँलाई थाहा छ, रातको बेला 300 जना सैनिकलाई एक एक जना एक एक सयको दलमा 3 भाग गरिदिन्छ।
अनि गिदोनको भागमा 100 पर्छ, अनि अरू दुईजना सैनिकको भागमा, त्यो दुईजना सैनिकको नाम, कप्तानको नाम यहाँनिर लेखेको छैन, तर एक एकजना एक एक सयको भाग गरे पछाडि अनि एउटै स्वरमा उनीहरूले यसो भन्छ, परमेश्वरको निम्ति र गिदोनको निम्ति भनेर ठुलो स्वरमा कराएर माटोको भाँडा फुटाएर अनि तुरै फुकेर अनि उनीहरूले लडाइँ गर्ने भनेर त्यसरी मिलाइदिएको हुन्छ। अनि अन्तमा नभन्दै गिदोनको अनुरोधमा सबैले 300 जनाले एक स्वरमा परमेश्वरको निम्ति र गिदोन तुरै फुकेर माटोको भाँडा पड्काउँदाखेरि फुटाउँदाखेरि के आवाज आउँछ र? आउँथेन नि। तर पनि पट्ट माटोको भाँडा फुकाएर तुरै फुक्दै अनि राँको बेकेर जान्छ कि परमेश्वरले त्यसरी जिताउनुहुन्छ। हालेलुया, हालेलुया। किन परमेश्वरले यो काम गर्नुभयो? किनभने नि 7:2 उहाँले मजाले भन्नुभएको छ। परमेश्वरले यो काम किन यसरी गर्नुभयो भनेदेखिलाई चाहिँ परमप्रभुले गिदोनलाई भन्नुभयो, 7:2 हेर्नुभएको छ। यो पदलाई हामीले भुल्नु हुँदैन। किन यसरी अचाहिँदो तरिकाले परमेश्वरले त्यो लडाइँलाई जिताइदिनु भयो? किन परमेश्वरले यसरी जित्नुभयो भने 7:2 यसरी भन्छ नि, परमप्रभुले गिदोनलाई भन्नुभयो, मिद्यानीहरूलाई तिमीहरूको हातमा सुम्पिदिनलाई तसित भएको मानिसहरू मलाई चाहिएको भन्दा बढी छन्। किन? नत्र त इजरायलीहरूले मेरो विरुद्धमा घमण्ड गर्नेछन् र तिनीहरूको आफ्नै शक्तिले यो विजय प्राप्त गरेको हो भनी तिनीहरूले भन्नेछन्। त्यही भएर पनि परमेश्वरले उनीहरूले आफ्नो शक्तिमा जितेको हो, त्यो घमण्डले नफुलोस् भन्नु खातिर पनि परमेश्वरले कमजोरीमाथि पनि कमजोरी, कमजोरीमाथि पनि कमजोरी, निच कमजोरीमा ल्याएर चाहिँ उहाँको शक्तिलाई उहाँले प्रदान गरिराख्नु भएको छ। दुर्बलताभित्र उहाँको शक्तिलाई यहाँनिर प्रकट गरिराख्नु भएको छ। हालेलुया। धेरैचोटि हाम्रो जीवनमा नि गिदोनको कथाबाट हामीले जान्नुपर्ने कुरो चाहिँ के भन्दाखेरि चाहिँ हामीलाई सोच्दै नसकेको क्या, नेपालीमा उखान छ नि, सोच्दै नसकेको नपत्याउँदो खोलाले बगाउँछ भन्छ नि। परमेश्वरले वास्तवमा गिदोनको कहानीबाट त्यही नपत्याउँदो खोलाले बगाएको जस्तै गरेर परमेश्वरले काम गर्नुभएको। धेरैचोटि तपाईँले मेरो जीवनमा लागेको हुन्छ नि, अब त अति नै भएको त्यो खालको कमजोरी छ भनेदेखिलाई तपाईँसँग अझै पनि आशा छ। जस्तो गिदोनको जीवनमा उहाँले काम गर्नुभयो, तपाईँ र मेरो जीवनबाट नि उहाँले अवश्य नै काम गर्नुहुन्छ। सो तपाईँसँग के कमजोरी होला, त्यो कमजोरीभित्र, त्यो दुर्बलताभित्र पनि एकदम धेरै गर्व गर्न थाल्नुभएको होस्, किनभने परमेश्वर यति धेरै शक्तिशाली हुनुहुन्छ नि, तपाईँको दुर्बलतालाई नि एटम बम जस्तै गरेर उहाँले पड्काउन सक्नुहुन्छ। परमेश्वर यति धेरै शक्तिशाली हुनुहुन्छ, तपाईँको कहिले पनि नउद्याएको तरवारलाई परमेश्वरको एक छुवाइले नै शैतानको त्यो सम्पूर्ण कुरोहरूलाई टुक्रा टुक्रा पार्न सक्छ। त्यही भएर प्रिय मण्डलीहरू, के चाहिँ होला तपाईँको कमजोरी? मलाई त थाहा छैन, तरै पनि तपाईँलाई थाहा छ अनि परमेश्वरलाई थाहा छ। तर गर्व गर्नु थाल्नु भएको होस्, नडराउनुहोस्। एरेन देवन दाजुले एउटा गीत गाउनु भएको छ नि, मलाई सम्हाल्नुहोस्, म त कमजोर छु, लड्खराउँदछु, तपाईँलाई नै थाहा छ कि म सक्दिनँ जिउन। तपाईँभित्र भएको कमजोरीहरूलाई नि प्रभुलाई काम गर्न दिनुभएको होस् कि तपाईँ पनि छक्कै पर्नुहुन्छ, कसरी परमेश्वर, कसरी परमेश्वर, छक्कै पर्नुहुन्छ। जे थोरै देख्नुहुन्छ नि तपाईँले, होइन, त्यो परमेश्वरको लागि धेरै हुन्छ। मिद्यानीको सैनिकको दाँजोमा त थोरै थियो होला, तर पनि परमेश्वरले के हुनुभयो, जित्नुको लागिलाई यो 32,000 पनि धेरै भएको छ। तपाईँको जीवनमा के चाहिँ कम्ती होला, होइन, कुन शब्दको कुरोहरू कम्तीहरू होला, त्यसैमा त्यही कुरोहरूलाई परमेश्वरलाई दिनुभएको छ त उहाँले अवश्य नै अवश्य नै उहाँको शक्तिको कामहरू तपाईँको जीवनमा उहाँले गर्न चाहिराख्नु भएको हुन्छ। अब जस्तै 2022 लाग्दैछ होइन, 2022 लाग्दै गर्दाखेरि 21मा तपाईँले जति पनि लुकाउने कुरोहरू छ, समय आएको छ एक्सपोज गर्नुको लागिलाई, परमेश्वरको महिमाको खातिर त्यो काम गर्न दिनुको लागिलाई। त्यो कमजोरीको कुरोहरूलाई लुकाउने होइन अब, तर के त्यसलाई एक्सपोज गर्ने हो। कमजोरीको कुरा लुकाउनले चाहिँ नि तपाईँ आफैले आफूलाई जहिले पनि पछाडि पारेको हो। तर जब त्यो कमजोरी कुरा तपाईँ परमेश्वरको चरणमा ल्याउनुहुन्छ नि, 5वटा रोटी र 2वटा माछा वास्तवमा एउटा फुच्चेको भोजन हो, तर 5,000लाई पुऱ्याउनु भयो त उहाँले, ल्याउनु चाहिँ पर्यो उहाँको चरणमा।
Thank you so much यहाँहरू सम्पूर्णलाई हाम्रो भिडियोलाई तपाईँले हेरिदिनु भएको लागिलाई। प्रियहरू, यस्तो खालको सर्मनहरू, भिडियोजहरू हामी यति धेरै लिएर आइरहेको हुन्छौँ।
सो यदि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखिलाई हाम्रो च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु भएको होला अनि आफ्नो छिमेकी, आफ्नो साथी, आफ्नो परिवारसँग तपाईँले सेयर गरिदिनु भएको होला। अनि यदि तपाईँहरू कोलम्बसभित्र हुनुहुन्छ भनेदेखिलाई, सेवकाई पाइराख्नु भएको छैन भनेदेखिलाई हाम्रो स्क्रिनमा अनि जति नम्बरहरू आएको छ तपाईँले त्यसमा एक कल अर्थात् हामीलाई म्यासेज गर्ने बित्तिकै भाइबर अनि वाट्सएपमा पनि हामी एभाइलेबल हुन्छौँ। हामीलाई तपाईँले म्यासेज गर्ने बित्तिकै हामी तपाईँहरूलाई कसो गर्नुहुन्छ, के गरेर हुन्छ सेवकाई पुऱ्याउन चाहिरहेको हुन्छौँ। सो आउनुहोस्, कनेक्सनमा रहिराख्नु भएको होस् अनि परमेश्वरले तपाईँहरूको जीवनमा एकदम धेरै प्रशस्त मात्रामा आशिष पुऱ्याएको होस्। जय मसीह।